नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सन् 2020 को स्वागतमा नेपाल जुटिरहेको छ कि सन् 2020 मा 20 लाख पर्यटक ल्याउने नेपाल सरकारको अभियान छ र निजी क्षेत्रको पनि यही अभियान छ कि 20 लाख पर्यटक ल्याउनको लागि हाम्रा पूर्वाधार, हाम्रो तयारी पर्याप्त भइसके त? 20 लाख पर्यटकलाई हामी कसरी व्यवस्थापन गर्छौँ, त्यो प्रश्न चाहिँ जटिल छ यति बेला। र यो अभियानलाई यतिखेर सफल पार्नको लागि नेपाल सरकार, निजी क्षेत्र आफ्नो तरिकाबाट लागिरहेको छ र 20 लाख पर्यटक ल्याउने अभियानले नेपालको समृद्धिलाई पनि जोड दिनेछ, सहयोग गर्नेछ र सबैको अपेक्षा पनि छ र सबैले आशा पनि गरेका छन् कि 20 लाख पर्यटक कहाँबाट कसरी आउँदैछन्। हेरौँ, आज यही सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। सन् 2020 मा 20 लाख पर्यटक ल्याउने अभियानमा जुटिरहेको नेपाल भ्रमण वर्ष 2020 को सचिवालयका सदस्य सचिव अहिले हामीसँग हुनुहुन्छ बच्चुराम श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्कार, बच्चुनारायण श्रेष्ठ हुँ।
हजुर बच्चुनारायण श्रेष्ठजी, तपाईँ एकदम व्यस्त हुनुहुन्छ होला यति बेला त।
व्यस्त, अति नै व्यस्त, किनभने भोलि उद्घाटन छ, त्यसको लागि पनि अब हामीले धेरै कामहरू गर्नु बाँकी नै छ, त्यस व्यस्त छु भनेर भन्नु पर्यो।
20 लाख पर्यटक ल्याउने अभियानमा जुट्नु भएको छ, हाम्रो पनि शुभकामना छ तपाईँहरूलाई, होइन?
धन्यवाद।
यो 20 लाख पर्यटक चाहिँ कसरी ल्याउँदै हुनुहुन्छ, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, अथवा ती पर्यटकहरूलाई कहाँ कहाँ राखिँदैछ, के के छ, तयारी कस्तो छ, भन्नुहोस् न अलिकति।
अनि यस्तो हो, खास गरिकन हामीले 20 लाख पर्यटक ल्याउने कुरा छ। यो चाहिँ अब संसारको सबै देशहरूबाट आउने पर्यटकको कुरा हो। यो एउटा गन्तव्यबाट मात्रै, एउटा बजार खण्डबाट मात्रै लिएर आउने होइन। र कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ खास गरिकन नेपाल सरकारले आफू व्यवसायमा लाग्ने होइन, त्यस कारणले निजी क्षेत्रको साथीहरू जुन ढङ्गले लागिरहनु भएको छ उहाँहरूले आफ्नो व्यवसाय मार्फत हरेक पर्यटकहरूलाई उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ र पुग्छ, लान सकिन्छ सकिँदैन, यसको कहाँ कहाँ लाने, के गर्ने, पूर्वाधारले पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ यसको अर्को पक्ष हो। र हामी हाम्रो गन्तव्यहरू जुन जुन ठाउँमा अहिले भइरहेको गन्तव्य र नयाँ गन्तव्यहरूको विकास र त्यो गन्तव्यभित्र पनि वैकल्पिक पर्यटनका वैकल्पिक गतिविधिहरू सिर्जना गरेर त्यहाँ व्यवस्थापन गर्ने कुराहरू छन्। ती कुराहरूलाई हामीले सचेतताका साथ हामीले हेरेका छौँ। नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा खास गरिकन अहिले हामी जुन मौसमी नेपाल, पर्यटनका मौसमी नेपालको कुरा गरिरहेछौँ, त्यसलाई सदाबहार नेपालको कुरामा हामी जान्छौँ र त्यसको व्यवस्थापन हुन्छ भन्ने कुरा हो।
जस्तो हाम्रो विमानस्थलको अवस्था, काठमाडौँको विमानस्थलको अवस्था अथवा काठमाडौँ बाहिरका विमानस्थलको अवस्था, होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था त्यति राम्रो छैन भन्ने गरिन्छ। हाम्रो आफ्नो एयरलाइन्स छैन, होइन, जसरी हामी विदेशी पर्यटक ल्याउन सक्दैनौँ। र हाम्रो होटलको व्यवस्थापन कस्तो छ, एयरपोर्टको सुधारमा तपाईँहरूले कति ध्यान?
अब पहिलो कुरा चाहिँ तपाईँले उठाएको एयरपोर्टको कनेक्टिभिटीको कुराबाट जानुपर्छ भन्ने हो। हाम्रो एयरपोर्टको अवस्था कस्तो छ, के छ भन्ने कुरा चिन्ताको विषय ठिक छ, यहाँहरूले उठाउनु भएको कुरालाई हामीले पनि हेरेका छौँ। तर सबभन्दा ठुलो कुरा चाहिँ 20 लाख पर्यटक आउने हाम्रो कनेक्टिभिटी के हो त, सम्पर्क कहाँ हो भन्ने कुरामा चाहिँ एउटा छ। त्यो चाहिँ हामीसँग अलिकति हामीले त्यहाँनिर चाहिँ हाम्रो पनि चिन्ता छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्रै हामीलाई पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ छ। तर हामीसँग भइरहेको एयरलाइन्सको कुराहरूमा अहिले हामीले जुन ढङ्गले सोचिरहेका छौँ त्यो चाहिँ हामी आशावादी छौँ। के यो चाहिँ चुनौती हो भन्छु म कहिलेकाहीँ। हामीसँग भएको 20 लाख पर्यटक भित्राउनु सन्दर्भमा यो चुनौतीको रूपमा हामीले लिएका छौँ। अब एउटा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै पर्यटक आउँदाखेरि हामीलाई 20 लाख पुग्छ कि पुग्दैन भन्ने एउटा पक्ष रह्यो। दोस्रो, हामीसँग सिधा सम्पर्कमा रहेका अन्तर्राष्ट्रिय विमानस्थल विमानहरूको चाहिँ आउने कुराहरूको अर्को रह्यो। र तेस्रो कुरा भनेको हामीसँग नेपाल एयरलाइन्सको अवस्थितिको कुराहरू। हामीसँग दुईवटा चारवटा प्लेनहरू मात्रै सञ्चालन गरेर या हामीले चाहिँ सिधा हवाई सम्पर्क भएका देशहरू के कति बढाउनु पर्ने या बढाउनु नपर्ने भन्ने कुराहरू यहाँ चाहिँ हामीले अलिकति थोरै विश्लेषण गर्नुपर्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामी तुरुन्तै सम्भवतः हामी नेपाल सरकारले 3 महिना 4 महिनाभित्र हामी लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामी सञ्चालनमा ल्याउँदैछौँ, एउटा पक्ष त्यो। दोस्रो, हामी पोखरालाई पनि सञ्चालनमा ल्याउन सक्ने अवस्था छ सन् 2020 नै। यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले सञ्चालनमा ल्याउन सक्ने अवस्था भएको हुँदाखेरि हामी कम्तीमा पनि 4 देखि 5 लाख या 6 लाख हाराहारीको चाहिँ पर्यटकको सङ्ख्यालाई थप्न सक्छौँ भन्ने हाम्रो चाहिँ आशा छ त्यहाँ। र नियमित रूपमा त हामी लगभग लगभग 10 देखि 20% एभरेजमा नेपालको पर्यटकको सङ्ख्या वृद्धिको कुरा गर्ने 10 देखि 20 सम्म नै गएको छ। त्यो वृद्धि हुँदाखेरि अहिले हामी लगभग लगभग 14 लाख चान्चुनका हाराहारीमा सन् 2019 को चाहिँ हामीसँग डेटा आउन सक्ने अवस्था छ। त्यो भएर त्यसको सङ्ख्यात्मक वृद्धि 2020मा र दुईवटा नयाँ विमानस्थल र थप हाम्रो नाकाहरू चीन र भारतसँगको, खास गरी चीनसँगको नाकाहरू हामीले खोल्न सक्ने अवस्थामा हामी छौँ र त्यो भयो भने हामी 20 लाख पुर्याउन सक्छौँ। एउटा हजुर
अर्को कुरा म तपाईँलाई सोधिहालेँ होइन, तपाईँ यो क्षेत्रमा लामो समय लाग्नु पनि भएको छ, सुरक्षाको कुरा पनि उठिरहेको छ, पर्यटकको सुरक्षा र केही विदेशी पर्यटकहरू अथवा पर्यटकको भिसामा आउने पर्यटकहरूको बारेमा केही चाहिँ अपराधसँग जोडिएका घटनाहरू पनि आइरहेको छ।
हो।
ब्याङ्किङ अपराध हुनसक्छ, साइबर अपराध होला, यो एउटा पाटोमा पनि ध्यान दिनुभएको छ यतातिर पनि।
अब तपाईँले पर्यटकको सुरक्षाको मात्रै कुरा गर्दाखेरि नेपाल चाहिँ त्यस्तो गन्तव्य हो सायदै। हेर्नुहोस् है, हिजोको हामी 10 वर्ष जनयुद्ध या नेपालमा एकदमै चरम बिन्दुको हामी द्वन्द्वमा रहँदाखेरि पनि पर्यटकहरूलाई हानि भएन। नेपालको अवस्थाहरू त्यो हो।
तर अहिले पर्यटकहरू पनि विदेशी भनौँ,
अब पर्यटकहरू जो चाहिँ अपराधमा संलग्न भए भन्ने कुरा चाहिँ यो पर्यटनसँग जोडिएका कुरा होइनन्, यो चाहिँ हुँदै होइनन्। त्यस कारणले यो सन्दर्भमा चाहिँ जोडी अब हिजो अस्ति भर्खर चाइनिज पर्यटकको चाहिँ अपराधको कुराहरू नेपालमा समातिएका कुराहरू छन्।
तर
अब कोही रेड कर्नर नोटिसमा जारी भएका, कतैबाट छिर्ने घुस्ने या घुसिसकेपछि उनीहरू चाहिँ रेड कर्नर नोटिसमा पर्ने, यी कुराहरू चाहिँ अन्तर्राष्ट्रिय अपराधसँग जोडिएका विषयवस्तुहरू हुन् होइन। ती विषयवस्तुहरूलाई चाहिँ हामीले नेपालमा भएका पर्यटनका गतिविधिसँग चाहिँ तुलनात्मक रूपले हेर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र हामीभित्र आउने नेपालमा आइसकेपछि पर्यटकको सुरक्षाको कुरा जुन छ, नेपाल चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि म आफै पनि व्यवसायी भएको हिसाबले अब प्राकृतिक दुर्घटना या त्यस्तै खालका परिस्थितिहरूमा पर्ने कुरा आफ्नो छ, केही केही नभएका होइनन्। नेपालमा असुरक्षाको कारणले मरेका पर्यटकहरू पनि छन्, तर त्यो चाहिँ न्यून सङ्ख्यामा छन्, न्यून सङ्ख्यामा छन्। विश्वमा हेर्नुहोस्, आतङ्ककारी गतिविधि या त्यस्तै खालको गतिविधिमा चाहिँ दर्जनौँको सङ्ख्यामा पर्यटकहरू मरेका देशहरू पनि छन्, तर नेपाल त्यसो देश हो, द्वन्द्व हुँदाखेरिको अवस्थामा पनि नेपालमा एकैजना पनि पर्यटक मारिएका छैनन्। त्यस कारणले यो कारणले सुरक्षाको दृष्टिकोणले हामी एकदम सक्षम छौँ भन्ने हो।
मैले यो
मैले चाहिँ
सचिवालयलाई यो प्रश्न किन उठाएको भन्दाखेरि हामी अहिले भनौँ न संवेदनशील अवस्थामा पनि छौँ कि नेपालको चाहिँ सम्बन्ध भारत या चिनसँगको कुरा पनि उठिरहेको छ, सीमावर्ती क्षेत्रमा केही घटनाहरू पनि हुनसक्छ भन्नेतर्फ यहाँहरूको सचिवालयले ध्यान दिएको छ कि छैन भन्नु खोजेको।
हामीले प्रशस्तै हामी नेपाल सरकारकै एउटा निकायको रूपमा काम गरिरहेको अवस्थामा, निजी क्षेत्रसँग चाहिँ समन्वय गरेर काम गरिरहेको अवस्थामा हामी पर्यटकको सुरक्षाको सन्दर्भमा हामी सचेत छौँ, हामीले यसमा काम गरिरहेको छौँ। हामीलाई साँच्चै भन्ने हो भने सन् 2020 को यो नेपाल भ्रमण वर्ष मनाइरहेको अवस्थामा यो भ्रमण वर्षले एउटा नयाँ सन्देश दियोस्, नेपाल सुरक्षित गन्तव्य हो। नेपालमा आउँदाखेरि कमसेकम हामीसँग भएका पर्यटकीय उत्पादनमा पर्यटकहरू रमाउँदाखेरिको सन्दर्भमा मैले सुरक्षित र भयरहित भएर मैले चाहिँ भ्रमण गर्न पाएँ भनेर चाहिँ उसले अनुभूति गर्न पाओस् भनेर हामी लागिरहेको छौँ।
भ्रमण वर्षको तयारी गर्दै गर्दा होइन, तर हाम्रो निजी क्षेत्रका सबै व्यवसायीहरू अथवा सङ्घ संस्थाहरूलाई राम्रोसँग समन्वय हुन सकेन, जस्तो होटल होला अथवा पाटा अथवा नाटा,
तपाईँको प्रश्न सक्नुभन्दा अगाडि मैले भने गलत हो,
तर उहाँहरूको चाहिँ असन्तुष्टि छ
होइन होइन, म आफै निजी क्षेत्रको मान्छे हुँ। मैले अघि पनि सुरुमा भने नेपालमा सबैभन्दा अहिलेको नेपाल भ्रमण वर्ष मनाउने सन्दर्भमा सबैभन्दा अग्रसरताको रूपमा लागेका निजी क्षेत्र हुन्।
होइन।
किन निजी क्षेत्र हुन्?
जसमा एउटा कुरा जस्तो उहाँहरूसँग भएको अन्तर्वार्ताहरूमा कुराकानीहरूमा हामीसँग समन्वय भएको छैन, हामीसँग कुरै हुँदैन, खोइ समन्वय एकदम।
होइन, उहाँ
जस्तो एउटा कुरा भनौँ, हामीले चाहिँ संयोजकज्यूलाई नि यो प्रश्न सोध्यौँ होइन, सुरज वैद्यलाई पनि, कि तपाईँ निजी क्षेत्रको नेता भएर पनि निजी क्षेत्रका सबै सङ्घ संस्थाहरूलाई समन्वय गर्न सक्नु भएन रे भन्ने कुरा उहाँको प्रेस मिटमा पनि यो कुरा उठेकै हो, जस पत्रकार सम्मेलनमा पनि। त्यसो भएको हुनाले जस्तो हान पाटा नाटा जति पनि धेरै सङ्घ संस्था छन् पर्यटन क्षेत्रसँग जोडिएका होइन, ती संस्थाहरूलाई तपाईँले वास्तै गर्नुभएको छैन एउटा कुरो। अर्को कुरो पर्यटन बोर्ड एउटा बाटो हिँड, अर्को एउटा प्रश्न, पर्यटन
होइन, यो होइन, तपाईँको प्रश्न मैले बुझिसकेको छु। मैले उत्तर दिँदाखेरि तपाईँको प्रश्न अझै क्लियर हुन्छ भन्ने म मान्छु।
बोर्ड एउटा बाटोमा, हस् ल भन्नुहोस्।
किन भन्दाखेरि एउटा कुरा चाहिँ संयोजकज्यूलाई तपाईँहरूले सोध्नुभएको प्रश्न र उहाँको उत्तर सायद मिलेको छ होला, धेरै पक्षमा उहाँहरूले यसको जवाब दिनुभएको छ होला। त्योभन्दा नि मैले राम्रो दिन्छु भन्ने ढङ्गले तपाईँलाई यो प्रश्न रोकेर मैले उत्तर दिन खोजेको होइन। तर एउटा म पनि निजी क्षेत्रबाट आएको कारणले मैले के चाहिँ भन्नुपर्छ तपाईँहरूलाई भन्दाखेरि कतै कतै संवादहीनताको अवस्था रह्यो कि भन्ने चाहिँ मैले पनि म अनुभूति गर्छु।
हुन्छ,
तर सबै साथीहरूले हामीलाई समन्वय गरेर यो भएन त्यो भएन भनेर भन्ने अवस्था नै छैन, किनभने नेपाल भ्रमण वर्षको मूल आयोजक समितिमा अधिकांश निजी क्षेत्रकै साथीहरू हुनुहुन्छ, नेपाल सरकारको भन्दा निजी क्षेत्रकै साथीहरू हुनुहुन्छ। कार्यक्रम कार्यान्वयन उपसमितिमा निजी क्षेत्रकै साथीहरू हुनुहुन्छ। म निजी क्षेत्रैबाट गएको, मेरो संयोजक सुरज वैद्य उहाँ निजी क्षेत्रैबाट आउनुभएको भनेपछि नेपाल भ्रमण वर्षमा निजी क्षेत्रलाई समेटेन भन्ने कुरा त रहँदै रहेन।
तर उहाँ गुनासो छ, गुनासो छ नि होइन?
तर एउटा होइन, मेरो प्रश्नको, तपाईँको प्रश्नको उत्तर अझै बाँकी छ। अर्को कुरा के हो भन्दाखेरि नेपालमा निजी क्षेत्रको साथीहरू यसरी लाग्नुभएको छ, नेपाल भ्रमण घोषणा भइसकेपछि, नेपाल भ्रमण वर्षको लोगो बनिसकेपछि त्यो लोगोलाई आफ्नो लेटर प्याडमा प्रयोग गर्ने, उहाँहरूले वेबसाइटमा प्रयोग गर्ने होइन। अनि नेपाल भ्रमण वर्ष मनाउँदैछौँ है हामी सन् 2020लाई भनेर चाहिँ सन् 2019को सुरुवाती दिनदेखि नेपालका निजी क्षेत्रका साथीहरूले चाहिँ आफ्ना ग्राहकहरूलाई, आफ्ना एजेन्टहरूलाई, विश्वभरिका मानिसहरूलाई चाहिँ आफ्नो वेबसाइट, आफ्नो लेटरहेड, के के प्रचारका सामग्री मार्फत उहाँहरूले चाहिँ नेपाल भ्रमणको बारेमा सन्देश दिइरहनु भएको छ। एउटा कुरा, एउटा पक्ष हो। दोस्रो पक्ष तपाईँहरूलाई मैले भन्नुपर्ने अर्को कुरा चाहिँ के भन्दाखेरि नेपालमा सन् 2020मा 20 लाख पर्यटक आयो भने पाउने फाइदा कसले? निजी क्षेत्रले होइन र व्यवसाय कसले गर्ने? मैले गर्ने हो, नेपाल सरकारले गर्दैन। त्यस कारणले निजी क्षेत्रले व्यापार गर्नुपर्ने भइसकेपछि निजी क्षेत्र लागेन भनेर भन्ने कुरा त रहँदै रहने काहीँ पनि। त्यस कारणले सरकारले समन्वयको सन्दर्भमा कतै कतै अलिअलि कहीँ कमजोरी राखेको रहेछ भने अब नेपाल भ्रमण वर्ष सचिवालयले गर्छ, पुरा गर्छ त्यो, होइन भने निजी क्षेत्र त हामी सँगसँगै छ।
एउटा प्रश्न ठिक छ।
भोलिकै दिनमा पनि तपाईँको हेर्नुहोस्, ठमेलबाट चाहिँ दसौँ हजारको जुलुस चाहिँ उद्घाटनमा चाहिँ आम पर्यटन व्यवसायहरू, निजी क्षेत्रका आम पर्यटन व्यवसायहरूले चाहिँ लिएर जाँदै हुनुहुन्छ होइन।
अर्को एउटा प्रश्न है त, अर्को एउटा प्रश्न, प्रश्नै प्रश्न हुन्छ नि त होइन?
हुन्छ त्यो त
जस्तो नेपाल पर्यटन बोर्डसँग तपाईँहरूको चाहिँ समन्वय छैन, पर्यटन बोर्ड आफ्नो बाटोमा छ, तपाईँहरू अर्को बाटोमा हुनुहुन्छ हो होइन?
होइन, यो होइन। किन भन्दाखेरि
के हो त भन्नुहोस् न।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एउटा अङ्ग, नेपाल पर्यटन बोर्ड अर्को अङ्ग र नेपाल भ्रमण वर्ष अर्को अङ्ग होइन। यो तिनवटा एउटै अङ्ग हो, समन्वय होइन।
तर समन्वय छैन भन्ने भन्ने त किन?
हामी नेपाल भ्रमण वर्ष सचिवालय पर्यटन बोर्डसँग नै दिनदिनै हामी समन्वय गरेर चाहिँ अगाडि बढेका छौँ। तर एउटा के हो भने नेपाल पर्यटन बोर्ड चाहिँ स्थायी अङ्ग, स्थायी निकायको रूपमा चाहिँ काम गरिरहेको छ।
तर यहाँहरूको जस्तो यहाँहरूको छ नि एकीकृत एउटा नक्सा हुन्छ नि, भयो हामी एक वर्षको चाहिँ योजना, जस्तो पर्यटन बोर्डको पनि एउटा आउन सकेन, यहाँहरूको चाहिँ आफ्नो तरिकाको छ भन्ने पनि एउटा कुरा छ।
त्यसो होइन, यहाँहरूले पनि एउटा के, यहाँहरूले पनि प्रश्न गर्नुभन्दा अगाडि के बुझिदिनु पर्यो भन्दाखेरि नेपाल पर्यटन बोर्ड चाहिँ स्थायी निकाय हो नेपाल सरकारको, या सरकार र निजी क्षेत्रको चाहिँ स्थायी निकाय हो।
अर्को एउटा कुरा,
त्यसले दीर्घकालीन रूपमा चाहिँ आफ्नो योजनाहरू बनाएर चाहिँ अगाडि बढिरहेको छ। खास गरिकन प्रवर्धन गर्ने, नेपालको चाहिँ पर्यटक उत्पादनहरूलाई कसरी विकास गर्ने भनेर गरिरहेको छ। हामी त अल्पकालीन रूपमा नेपाल भ्रमण वर्ष मनाउनलाई गठन गरेका मात्रै एउटा संयन्त्र हौँ।
एउटा प्रश्न
त्यस कारणले हामीले त पर्यटन बोर्डसँग नेपाल सरकारका निकायसँग नै समन्वय गरेर हामीले कार्यक्रमहरू ल्याउने हो। त्यस कारणले समन्वय नहुने त कुरै छैन।
है त, एउटा प्रश्न, तपाईँले धेरै कुरालाई प्रश्न पार्नुभयो, समन्वय छ भन्नुभयो र सबै राजनीतिक पार्टीहरू, यो त एउटा अभियान हो, राष्ट्रिय अभियान पनि हो होइन? 20 लाख पर्यटक ल्याउने यो अभियानमा सबै राजनीतिक पार्टीहरूको सहकार्य, सहमति, अथवा स्थानीय तहहरू छ, नगरपालिका छ, गाउँपालिका छ, सबैलाई तपाईँहरूले एउटा चाहिँ सहकार्य गर्नुभएको छ सबै राजनीतिक पार्टीहरूसँग।
मजाले मजाले।
जस्तो
अहिले जस्तै तपाईँहरूलाई मैले दुईवटा कुरा मात्रै भने। एउटा कुरा चाहिँ हामी भोलिकै दिनमा उद्घाटन गर्दाखेरि पनि हाम्रो भोलि उद्घाटनको एउटा पाटो भनेको सबै संसदमा उपस्थित भएका सबै राजनीतिक दलको प्रमुखहरूको चाहिँ हामी एउटा उहाँहरूको समर्थनको एउटा भिडियो लिएर आउँदैछौँ होइन। अति राम्रोसँग उहाँहरूले व्याख्या गरिदिनु भएको छ नेपाल भ्रमण वर्षलाई। र दोस्रो स्थानीय निकायको कुरा गर्नुभयो, प्रदेशको कुरा गर्नुभयो, म त प्रदेशको नै कुरा गर्छु। हामीले नेपाल भ्रमण वर्षको सचिवालयले प्रदेशको कुरा, प्रदेशमा एउटा समिति बनाउने कुरा गरेका छौँ, अर्को जिल्ला जिल्लामा गरेका छौँ र स्थानीय तहको पालिका स्तरमा नेपाल भ्रमण वर्षको चाहिँ समिति छ र उहाँहरू एकदमै आफैले बजेट विनियोजन गरेर उहाँहरू काम गरिरहनु भएको छ।
अन्तिममा छोटकरीमा तपाईँ आयोजक भएको नाताले केही भनिदिनुहोस् ल।
म त के भन्छु भन्दाखेरि अब हामीले भोलिको उद्घाटन कार्यक्रम चाहिँ दशरथ रङ्गशालामा गर्दैछौँ। मैले अघि पनि भने राष्ट्रप्रमुख सम्माननीय राष्ट्रपति ज्यूबाट यसको उद्घाटन हुँदैछ। तर हामीले धेरै आम व्यक्तिहरूलाई, नेपालभरिका स्वदेशी विदेशी व्यक्तिहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ। योभन्दा बाहेक पनि किनभने दशरथ रङ्गशालाका सिट क्षमताका कुरामा नि हामी अलिक सचेत छौँ। जो जसले कार्ड पाउनुभएको छ समयमै उपस्थित भइदिनुहोस्, समयभन्दा ढिलो हुँदाखेरि छिर्न नपाउने कुराहरू पनि रहला।
र जो जो साथीहरू, जो जो हामीलाई आमन्त्रण गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो चाहिँ दशरथ रङ्गशाला जान भ्याउनुहुन्न, कार्ड पाएर पनि भ्याउनुहुन्न या नपाएर भ्याउनुहुन्न, नेपाल टेलिभिजन मार्फत अन्य थुप्रै टेलिभिजनले चाहिँ यसको प्रत्यक्ष प्रसारण गर्दैछ। घरमा बसेर यसको उद्घाटनलाई मजाले हेरिदिनुहोस्। हामीले उद्घाटन खास गरिकन दर्शकलाई लक्ष्य गरेर हामीले यो उद्घाटनको प्रत्यक्ष प्रसारण गर्दैछौँ।
हस्, धन्यवाद, समय दिनुभयो।
धन्यवाद। हस्, धन्यवाद, मलाई पनि मौका दिनुभएकोमा।
हस् त, निश्चित रूपमा नेपाल भ्रमण वर्षको तयारी एकदम जोरदार रूपमा भइरहेको छ र 20 लाख पर्यटक ल्याउने अभियानमा नेपाल सरकार जुटेको छ र निजी क्षेत्र, नागरिक समाज र सबै स्थानीय तहहरूमा सहकारी छ र सबै राजनीतिक पार्टीहरूले एउटा राष्ट्रिय अभियानलाई लिएका छन् भनेर सदस्य सचिव बच्चुनारायण श्रेष्ठले बताइसक्नु भएको छ। यो अभियान चाहिँ अतिथि देव भव हाम्रो संस्कार पनि छ। हामी विदेशी पर्यटकहरूलाई एउटा चाहिँ भगवान सरह हामीले चाहिँ एउटा उहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ, आदर गर्नेछौँ, स्वागत गर्नेछौँ। यो अभियानमा नेपाल जुट्नेछ भन्ने आशा राख्दै आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।